देख्यौ, मम्मीले तिमीलाई माया गर्नुहुन्न, दादालाई मात्रै देख्यौ। कम्प्लिमेन्ट दिने त्यस्तै, हाल्ने त्यस्तै, अचम्म लाग्छ मलाई त, बिरगति लाग्छ। बेबी अब के खाने?
नुन खुर्सानी पिनेर
अँ।
त्यसरी काटेर ल्याऊ।
अचार आयो अचार। टिकटक भिडियोजहरू नि आइरहेको छैन, किनभने तपाईँलाई मजा 365 डेज भ्लगिङ चाहिँ सुरु हुन्छ।
क्यामेरा अफ गरेर भन न।
हस्, म गएँ है।
युट्युबमा हालिदिइहाल्छ।
म त हालिहाल्छु त। सयकै हालिदिनु ल, सयकै हालिदिनु, भुजे हालिदिनु होइन। यसले काम बाहेक केही यसले काम भनेको केही माको मार्दैन होइन। ओए ओए, उसले झन् उहाँ भमिट गरिरहेको थियो। अब प्याज काट्नु पऱ्यो, गोलभेडा काट्नु पऱ्यो, यहाँ हाल्नु पऱ्यो, यो पनि यहाँ हाल्नु पऱ्यो। टाइम देखाएको छ, आहा कोठा हो।
त्यो कस्तो कुचुमुचु देखाए।
बुढी, good night. What's up everybody, welcome back to my YouTube channel. सबैजनालाई है, अब आज फेरि भ्लग झर्छ भन्ने लागिरहेछ। अस्तिदेखि भ्लग डेली आउँछु भनेको थिएँ, तर केही कारणवश मैले भ्लग बनाइनँ। अबदेखि चाहिँ भ्लग आउँछ कि भन्ने आशा छ है। अनि त्यसपछि देखिसक्नुभयो, नानी पनि आइसकेको छ घरमा, अलिक गाह्रो पनि भइरहेको छ उसलाई। अनि त्यसपछि रेस्ट गरिरहेको छ आजकल अलिक बढी नै। अनि त्यसपछि उसको केयर गर्दा गर्दा मैले भ्लगहरू बनाउन अलिकति पाएको थिएन। अब आजबाट केयर पनि गरिन्छ, भ्लग पनि बनाइन्छ है। अय्या, ढाड कस्तो दुख्या हो आजकल, आम्मामामामामामा। यो गरी महिनाले बिताउने भयो जिन्दगी। अल्छीले मात्र लाग्ने है, सुत्न मात्र मन लाग्ने। आम्मामामामा, थोरै हो र सुनेर नि हेर नि त्यहाँ मस्त सुतिरहेको छ यार, कस्तो मान्छे हो मेरो बुढी। आम्बो, निन्द्रा भनेपछि मेरो बुढीलाई बाहेक अरू कसैलाई लाग्दैन हो। ल अब एकछिनमा तपाईँहरूलाई भेटौँ ल म है। आ बुढी, बुढी मस्त सुतिरहेको। तपाईँहरूलाई चाहिँ म एकछिनमा भेटौँला है त गाइज। अनि आज चाहिँ मेरो प्लान के छ भन्दाखेरि कोठाहरू चाहिँ छ नि, यो खाटलाई चाहिँ यता सिफ्ट गर्ने, अनि त्यसपछि त्यहाँ चाहिँ एउटा स्पेस बनाउने होइन, सोफाहरू राखेर उतापट्टि टिभी हेर्ने खाले टाइपको है। त्यो टिभी राखेको थियो, त्यो टिभी कामै लागिरहेको छैन क्या, अनि त्यसलाई चाहिँ मोडिफाई गरेर एकदमै दामी बनाउनु खोजिरहेको छु है गाइज। आज अब कोठा पनि सरसफाइ पनि होला जस्तो छ, अनि चाहिँ बबाल बनाउने हो कोठा नि। अब टिलिक्क बनाएर कोठा नि सफा पाऱ्यो नि, जति सफा पाऱ्यो नि मेरो चाहिँ कस्तो छ, म चाहिँ सफा गरिहाल्छु, उसको चाहिँ बानी अलिक खराब छ क्या, फोहोर पारिहाल्छ। आएदेखिको कति सफा थियो है कोठा है, पुरै फोहोर पारिदिरहेको त अल्छी छ नि मेरो बुढी। आम्मामा, यता चिज झिक्छ अनि त्यतै फालिदिन्छ क्या, त्यो भएर चाहिँ मेरो बुढी फोहोरी छ भने थाहा हुन्छ त्यहाँबाट। हेर्न सक्नुहुन्छ एकदमै फोहोर क्या। आम्मामामा, आएदेखिको यार यता लुगा झिक्यो उता फाल्दैछ, उता लुगा झिक्यो उता फाल्दैछ, त्यो सामान झिक्यो त्यतै फालिदिने है। Good morning, good morning बुढी, के छ हाल खबर? हामी त खाना खान प्रस्थान गर्दैछौँ दिउँसोको 11 बजे। हाम्रो एक खाना प्रस्थान हुँदैछ गाइज है। उफ, खाना एकछिन प्रस्थान गरेर अनि त्यसपछि सोच्नुपर्छ कहाँ गएर रेन्चु लिएर आउने, खाट कसरी राख्ने भनेर नापेर गनेर कोठा सफा गरेर मजाले आज कोठाको चाहिँ म स्ट्रक्चर चेन्ज गर्नेवाला छु है। अनि त्यसपछि मैले अस्ति नै भनेँ नि सबैजना thank you so much, सबैजनालाई कङ्ग्रेचुलेसन, अझसम्म कमेन्टमा आउन छोडेको छैन, thank you so much सबैजनालाई। म पहिला भात खान्छु है त। ल तिमी पनि खा, के छ तिम्रो हाल खबर? ऊ चाहिँ एकदम बिरामी भइरहेछ आजकल है, अहिलेको फेजमा चाहिँ एकदम थाहै छ नि तपाईँलाई कन्डिसन कस्तो छ होइन त बुढी? यहाँ चाहिँ म खाना खाइरहेको थिएँ अनि कति खाना खाएको मोटाएर हात्ती जस्तो भइसक्यो। पहिला मैले भेट्दाखेरि कति ह्यान्डसम थियो अरे, पातालो थियो अरे भनेर यहाँ गुनासो पोख्न लागेको छ बुढी। धेरै गुनासो नपोख न मेरो बुढी,
हो त, हात्ती जस्तो भइसक्यो।
कस्तो हात्ती जस्तो भइसक्यो, धेरै गुनासो नपोखिरह है जे कुरा पनि। मोटायो भनेको छ, कति कराएको भनेको छ, कति बोल्यो भनेको छ, केही गर्नु पाउँदैन, नबोल्न पाउनु।
म चाहिँ सानो छ।
यसैको साथमा चाहिँ मेरो खाना खाने कार्यक्रम सकेको छ। थोरै थोरै गाली पनि खाइयो मैले, धेरै मोटायो रे, भात थोरै खानु पऱ्यो रे भनेर आदेश आएको छ। अब
तिम्रो भोलिदेखि।
भोलिदेखि हेरौँला जे होला होइन, भोलिदेखि कुरा हेरौँला। अहिले चाहिँ अब यस्तै हो, खाइन्छ। भात खान पनि गाह्रो छ, अति गाह्रो। भात खाएपछि फेरि भाँडा माझ्नुपर्छ। तिमी के के हालेर बसिरहेको छौ नरेटिभमा?
मासु अमिलो नबनाऊ।
मलाई थाहा थियो दादाले त्यो फोन राख्ने बित्तिकै त्यो फोन काटेर जान्छ भने चाहिँ मलाई थाहा थियो।
देख्यो, मम्मीले तिमीलाई माया गर्नुहुन्न, दादालाई म त देख्यो फोन राख्ने बित्तिकै लौ लौ भनेपछि देख्यो।
यो अलिक चले।
कम्प्लिमेन्ट दिने त्यस्तै, हाल्ने त्यस्तै, अचम्म लाग्छ मलाई त, बिरगति लाग्छ। ओहो गाह्रो छ जिन्दगी। बेबी अब के खाने? के खानु मन छ?
काँक्रो देऊ न त्यहाँ नुन खुर्सानी पिनेर, नुन खुर्सानी पिनेर
अँ
त्यो यसरी काटेर ल्याउनु।
कस्तो यसरी भने चाहिँ, यसरी भने चाहिँ कस्तो यसरी?
धेरै त्यो नदल्दा पिरो पिरो पिरो।
के गर्नु पर्ने, काँक्रो काटेर सर्लक्क पारेर खुवाउनु पर्ने रे गाइज। गाह्रो छ गाह्रो छ। त्यही हो गाइज, अब आजकल मैले अस्तिदेखि अब 365 डेज भ्लगिङ गर्छु भनिरहेको थिएँ होइन। अब लेट आउनुको कारण तपाईँहरूले बुझिसक्नुभयो है। अलिक उसको चाहिँ अब हेल्थ कन्डिसन अलिक राम्रो थिएन क्या, भमिट आउने एन त्यान थियो, अनि त्यही भएर चाहिँ मैले केयर गरिरहेको थिएँ, त्यही भएर चाहिँ भ्लगहरू नआएको हो। मैले गर्छु भनिरहेको थिएँ, अनि त्यसको भोलिपल्ट नानी लिन गएको थिएँ म, त्यही भएर चाहिँ भ्लगहरू अलिकति लेट भयो होइन। उसलाई लिन गएँ, अनि उसको हेल्थ कन्डिसनले गर्दाखेरि पनि मैले एडिट गर्न पाएको थिएन भ्लगहरू होइन। अब आज गर्न पाएको छु। अनि त्यसो अलिअलि ठिक ठिकै भएको छु, तर भमिटहरू चाहिँ अलिक रोकेको छैन। त्यही पनि अहिले चाहिँ के छ भने मैले क्यामेरा पनि अपग्रेड गरेको छु नि त। अनि त्यसपछि यतापट्टि साइडमा छ होइन, आफ्नो अनुहार धेरै हेरेको छु क्या म, त्यही भएर आँखा हल्का हल्का यता गइरहेको छ है। म यता चाहिँ अब लगभग अलिक इग्नोर गर्न खोज्छु, तर आँखा चाहिँ त्यतै जाँदो रहेछ कि गाइज, आँखा चाहिँ अलिक त्यतै जानु खोज्दो रहेछ। अनि त्यसपछि चाहिँ तपाईँहरूसँग चाहिँ म डाइरेक्ट कुरा गरिरहेको कि आँखा यता यता छ होइन, कुरा चाहिँ यता गरिरहेको छु, तपाईँले मिलाएर बुझिदिनु होला। एक दुई दिन बानी परेपछि चाहिँ म त्यता हेर्दैन यतै हेर्छु। त्यो नुन खोर्सानी पिनिदिउँ भनेको उनी सकेछ क्या। त्यो डल्ले खोर्सानी चाहिँ हाम्रो त फेरि बारी छ नि त, आफ्नै छतमा बारी खोलेका छौँ, छतबाट यहाँ लाएर अब निकाल्ने हो। घाम त टन्टलाको बबाल ठुलो लागेको छ त। लेट्सी छ कि छैन हिजो यहाँ छ नि, यहाँ छ एउटा हरियो हरियो टिपौँ न हौ। अर्को कहाँ छ? खोर्सानीको बोट घरमै छ हजुर, दुईवटा खोर्सानीको बोट चाहिँ बाँदरले खान्छ कि खाँदैन? अरू होस् या नहोस्, लाइफ हो त ऊ त्यसै वैसी लाइफ होना चाहिए। कस्तो भएछ चेक गरौँ न है। ओट अचार आयो, अचार आयो ऐ अठा ठा त्यहाँ के खायो नि तिमीलाई त? ल
कत्रो कत्रो चाँडो बनाएर ल्याएको थियो। एउटा तिमी नि एउटा पो ल्याउन त्यत्रो पनि ल्याएको।
खाऊ न खुरु खुरु लाएर के को
चम्चा नि देऊ नि त हातले के।
माइन्ड नगर्नु होला होइन। अब टिकटक भिडियोजहरू नि आइरहेको छैन, किनभने तपाईँलाई मजाले थाहा छ है। त्यही भएर चाहिँ अहिले टिकटक भिडियोजहरू अहिले आउँदैन है। अनि त्यसपछि युट्युबको भिडियोजहरू चाहिँ अब यो म बनाउँछु, मजाले पनि बनाउँछु होइन। 365 डेजै भ्लगिङ गर्छु भनेको थिएँ अस्तिदेखि, अनि बिचमा चाहिँ नभ्याएर चाहिँ मैले नगरेको है, उसको हेल्थको केयर गरिरहेको थिएँ, अनि त्यही भएर नि म नभ्याएर चाहिँ नबनाएको, मैले अगाडि पनि भनिसकेँ। अनि अब चाहिँ 365 डेज भ्लगिङ चाहिँ सुरु हुन्छ है बुढी। कस्तो नि जतिखेर पुकुक्क पार्नुपर्छ तिम्रो अनुहार, कस्तो सम्झिने पानी छ।
सम्झिने पानी छम्किने।
बाइकको हालत चाहिँ यो मेरो कबाडी पनि बाइक लिएर जाँदैन जस्तो हालत भएछ।
यो बिफोर एन्ड आफ्टरको गर्नु होला।
आमामामा फोहोर भएको नि, यस्तो बाइकको फोहोर हुन्छ। ल कि तिमी यता आऊ त, के भन्यो तिमीले?
गोराहरू
तिमीलाई के के चाहियो अरे अरू? ल
अमिलो।
अमिलो के
त्यही त अस्ति खाएको
त्यो के
बिर्यानी नहालेर।
त्यो बिरामी नुन हाल्यो होला के नाम होला नि।
समझ गई लन्डी भन्छ नि, एउटा के आएको थियो नि एउटा ट्रेन, थाहा थियो तिमीलाई?
समझ गए लड्की भन्नु।
समझ गई लड्की।
अरे तँ चाहिँ छिटो।
के छ दिनेश दाइ? जेल सेल लाएर के हो यो कपाल त आम्बो। दाइ एउटा रेन्जो चाहिएको थियो, त्यो कहाँ छ सलाई रेन्जो जस्तो?
कति चाहिन्छ तिमीलाई?
मलाई यो भयो हुन्छ हौ, यस्तो
कहाँ लिएर आउनुलाई?
आफ्नै घर खाट खोल्नु पऱ्यो क्या आज।
फेरि लिएर आउने फेरि।
म त पज हानिदिने हो दाइ, नदिने हो। के भन्नु छ तपाईँलाई?
केही भन्नु छैन, सलाइदिनु चाहिँ लिएर आऊ, ल्याउनु फेरि घरमै आउनु लिन आउनु पर्ला भने कि।
म त दिँदैन, अब यो लगेपछि आउँदैन दाइ मेरोबाट। Thank you. म के भन्छु थाहा छ? Thank you भनिदिन्छु, सक्यो। अब के छ भन्नु? ऊ भाइहरू खोइ बाइक धुनु पर्ने थियो र सर्भिसिङ गरेर बाइकै धोएको छैन हौ। हिँडेँ म।
2000।
हस्।
हस्, यो चाहिँ म दिनँ ल।
क्यामेरा अफ गरेर भन।
हस्, म गएँ है।
युट्युबमा हालिदिइहाल्छ।
म त हालिहाल्छु दाइ। चरपटेको भुजिया पनि हाल्नु पऱ्यो। आन्टी, चरपटे भुजा हालिदिनु न। चरपटे भुजा हालिदिनु न। भुजा भुजा। कसरी छ केजीको? केजीको 100 हो। 100को हालिदिनु ल। 100कै हालिदिनु, भुजिया हालिदिनु होइन। आज तपाईँहरूले भाइ पनि देखेन भन्दै चाहिँ यही हो, यो लफङ्गो, यो चोर डाँका भाते यही हो होइन। यही हो भाते। यसले काम बाहेक केही यसले काम भनेको केही माको मार्दैन होइन। उटपटाङ काम बाहेक केही गर्दैन, पब्जी मात्रै खेलेर बस्छ, त्यही भएर भ्लग आउन पाउँदैन थियो है। अब आज यसले कोठा मिलाउनलाई मेरो हेल्प गर्नेवाला चाहिँ, एकदमै हेल्प गर्नेवाला छ गाइस। ल यो समात त अब।
के के सामान समात्ने, के के नसमात्ने?
हेलमेट मलाई दिएन, अब यो समात त। त्यो पैसा पनि गोजीमा हाल। ओए ओए, चुट्यो चुट्यो चुट्यो।
चुट्दैन होइन?
चरपटे ल्याइयो, चौचौ पनि ल्याइयो। कागज यहीँ हालेको थियो त ल। कागज त यहीँ एक, अरू कहाँ छ खोइ? ल ल ल, दुई, अझ एउटा छ यार। ल कागजै हरायो एउटा। ल उयो साँच्चै छैन त, यहाँ पुगेछ नि। ल सो गाइज, अब यहाँ चरपटे एकछिन बनाउनु पऱ्यो। पहिला माथि खोल्ने कार्यक्रम यसो हेर्छु म, कसरी खोल्ने होइन, कसरी गर्ने भनेर म नानीलाई पनि सोध्छु है। अनि त्यसपछि हाम्रो चाहिँ अब खाटहरू राम्रोसित मिलाइन्छ छैन, कोठा एकदमै अनकन्जेस्ट हुन्छ नि, त्यो एउटा कन्जेस्ट जस्तो कस्तो बस्नै अल्छी लाग्ने होइन, त्यो भाइबै नआउने के। मलाई चाहिँ फेरि एकदमै भाइब चाहिन्छ होइन, बस्न जहाँ पनि होइन, रिल्याक्स के, माइन्ड पनि एकछिन फ्रेस होस् कोठा आएर बस्दा पनि है। अब बाहिर पनि त्यस्तै म्यासअप पारेर हिँडिरहेको हुन्छु म, अनि घर आएर कोठामा बस्दा पनि त्यस्तै म्यासअप हुन्छ है। त्यही भएर चाहिँ घर कोठाहरू मिलाइदिउँ, राम्रोसित बस्न पाइन्छ भनेर चाहिँ म चाहिँ आज कोठा पनि अलिकति मेन्टेन गर्नेवाला छु।
गर्ने एक्लै हो?
के रे के रे?
गर्ने एक्लै गर। आफूलाई नुहाउनु नि छ, सुत्नु नि छ, निन्द्रा नि लागिरहेछ।
अनि ऊ आज जाँदै सुत्नु पर्दैन हुन्छ, पब्जी खेल्नु पर्दैन। भनेपछि यो कोठा अब ठ्याक्क खाट चाहिँ यो रोबाट चाहिँ ठ्याक्क यहाँनिर हाल्ने सोच छ, यसलाई त्यहाँ बिचमा राख्ने, यताबाट चाहिँ सोफा हाल्ने।
अरे यो रो त यो पहिला नि यस्तै थियो नि रो।
उताबाट चाहिँ यता। अघि एक्चुअली यो फ्यान धेरै कराइरहेको थियो, अनि यो मिलाउनु लागिरहेको थियो क्या म यहाँ, उसले झन् उहाँ भमिट गरिरहेको थियो, कुदेको यत्तिकै कुदेको कुदेको नभ्याएर यस्तो बिजी छ नि मेरो लागि। लु म चाहिँ अब यहाँ बिजनेसमा लाग्नु पऱ्यो। प्याज दुई तिनवटा काट्छु यहाँ। दही चाहिँ कहाँबाट यहाँ आउँछ भने यहाँ अब प्याज काट्नु पऱ्यो, गोलभेडा काट्नु पऱ्यो, यहाँ हाल्नु पऱ्यो, यो पनि यहीँ हाल्नु पऱ्यो, अनि त्यो कागती काटेर नि यहीँ हाल्नु पऱ्यो, चौचौ काटेर नि यहीँ हाल्नु पऱ्यो। देख्नुभयो कम मिहिनेत छ। ल म चरपटे बनाउँछु। है धेरै गाह्रो छ हौ मलाई पो। चरपटे बन्यो, अब खाने हो मन्त्र फुकेर। बत्ती निभाइदिउँ। चरपटे ढोका पनि पानी पर्ला यार, लुगा पनि उठाउनु जानु पऱ्यो। चरपटे आयो, चरपटे आयो, चरपटे। रहल बुढी चरपटे, बुढी चरपटे। के यसलाई चाहिँ छिटो आइ, छिटो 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 छिटो।
अन्त
बाँदर हेर्नु, एउटा त्यहाँनिर छ, एउटा त्यहाँनिर छ, तिनवटा भयो, एउटा त्यहाँ चार, खै कहाँ गयो दुइटा चाहिँ?
पाँचवटा पाँचवटा
उहाँ दुइटा, उहाँनिर छ दुइटा चाहिँ।
त्यहाँ।
हाम्रो चाहिँ यता बाँदर ग्रुपहरू बसिरहेछन् है।
आमा, उ त्यो हेर छिर्न हेर आमा, ऊ के झिक्न लाग्यो त्यसले?
छिर्यो त्यसले, झिक्न लाग्यो नि, झ्यालबाट झिक्न लाग्यो उहाँ हेर्नु।
उ त्यो झ्याल त्यो झ्याल खोल्दा त्यसले अब त्यो
ए झिक्यो बाँदरले, सुन्दैन होला यहाँबाट।
अब झ्याल खोल्दा नि त्यसले झ्याल के अरे तान्नु नाट नगर।
आह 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 आइज,
त्यसले हेर है,
त्यहाँदेखि यहाँ उफ्रेर आउँछ त, कस्तो डराएको छ। खोल न खोल न खोल, आइज आइज,
आउँछ। ढोका लगाएको छैन।
लगा मजाले। हामी चाहिँ हामी बाँदर भइसक्यो ओली। बाँदर हेर्ला भने चाहिँ हामी बाँदर भइरहेछ, बाँदर हेर्न लाएर हामीले। ल म खाट खोल्नु पऱ्यो। ल ल आऊ ल, अर्को पनि बोलाउनु लखुङ्गोलाई। हो गाइज, अब हाम्रो कोठाको हालत चाहिँ यस्तो छ होइन, यहाँनिर यस्तो थियो, अब दराज यसरी थियो, यस्तो थियो है, मान्छे चाहिँ यो यस्तो थियो, सोफाहरू यस्तो सेटअपमा थियो। अब बिस्तारै हेर्दै जानुहोस् कसरी कस्तो हुन्छ कोठा, क्या से क्या हो गया हुन्छ होला भन्ने आशा छ। हेरौँ के हुन्छ है।
सुहाउँदैन किन?
खै मलाई त्यस्तो लागिरहेको छ है, सुहाउँदै सुहाउँदैन है, तिमीलाई त्यस्तो भइरहेछ? मलाई नसुहाउँदैन कि जस्तो भइरहेछ। तर हाम्रो यहाँ खोल्ने कार्यक्रम चलिरहेको छ। त्यहाँ ठक्क लाएर जस्ता सस्ता निकालियो, एउटा एउटा खोल्न एउटा जाने छैन, पब्जी खेल्न जाने छ होइन। ठट्ट सामानहरू यसो भद्रगोल भइरहेछ। वाह वाह भाइ वाह, क्या मोज छ है। सोफामा बस्यो, खाट छार्न आयो है। फोरै फोहोर रहेछन् गाइज, तारे तार।
अब सोफा सेटहरू यसरी आउँछ होइन, हेर्नु भद्रगोल छ। वाह मजा मेरो बुढीलाई मात्र छ, मजा आएको बस भन्थ्यो नि, एउटा ट्रोल भन्थ्यो नि। सोचे जे जिन्दगी रहेनछ भयो।
त्यसरी ल म रिमोट लासिरहनु
ल हाम्रो कोठा मिलाएर लो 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 कस्तो मिला मिला नमिला नमिला भन्ने। हाम्रो सोचे जे जिन्दगी रहेनछ जस्तै भयो गाइज चाहिँ। के भयो भन्दाखेरि चाहिँ हाम्रो सोचे जे जिन्दगी भने जस्तो भएन, हाम्रो मिलाएको क्यालकुलेसन मेजरमेन्ट अलिकति बिग्रेको अवस्था भयो हाम्रो। खै के भयो के भयो, खै के हुन गयो, कारणवश काम बिग्रिएको छ। यता पनि मिल्दैन उता पनि मिल्दैन, भद्रगोल भइरहेको छ। हेर्न सक्नुहुन्छ यहाँ भद्रगोल छ, वरिपरि भद्रगोल छ गाइज चाहिँ। एउटा मान्छे झन् रिल्याक्स, अघिदेखि रिल्याक्स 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 छ गाइज। भनिदिनु होला यो कोठा ठुलो पार्न मिल्छ भने चाहिँ यसो मलाई सम्पर्क गर्नु होला, कसरी कोठा ठुलो पार्ने भनेर होइन। मेरो कोठा अझै सानो पऱ्यो है गाइज। कुम्भकर्णको नि हद गरिदिन्छ यार मेरो बुढी। उठ्ने उठ
अब के अन्त नि कोठा मिलाउँदा जसरी हुन्छ
उठ उठ ल मिलाउँछु, उठ उठ
कसरी मिलाउने?
मिलाउने चाहिँ कहाँबाट भन्न त पहिलो कुरो। मिलाउनु मिलाउँछु, मिलाउने कहाँबाट?
म मिलाउँछु छोटो, म दिमाग आइहाल्छ छोटो। छट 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 छट
तिम्रो दिमागले खाट उतै ढोकानिर पुग्छ के?
होइन मेरो दिमाग आइसक्यो अब, खाट कतै पनि पुग्दैन।
के खाएर बे आज?
के
खाना चाहिँ के खाइस् भन्दा आज बिहान भात?
किन भातै खा
तरकारी चाहिँ के खाइस्?
तर के तामा थियो तैँले के खाएर गइस्?
बुकुल भात।
यसैको साथमा चाहिँ हाम्रो सबै भइसक्यो, खाट यतापट्टि सरेको छ, हेर्न सक्नुहुन्छ यो यता सरेको छ। लगभग कति 6 बजे बुढी यो सफा यताबाट यस्तो आएर यस्तो आयो। हाम्रो गाई हाम्रो चाहिँ लगभग कोठाहरू यस्तो भयो है। यहाँनिर यस्तो बस्यो, यहाँ टिभी भयो यस्तो भयो, यहाँबाट यस्तो भयो। यो चाहिँ के भएको म अझसम्म मिलाउँदैछु होइन, सफा भइसकेको छैन, मिलाउँदैछौँ अझसम्म। भ्लग ढिला आउँछ, सरी फर that है। मिलाउँदैछौँ अझसम्म मिलाएको छैन। मेरो बुढी चाहिँ डायरी लेखेर बसिरहेको छ, कस्तो आनन्द छ उसलाई। सिङ्गलले यत्रो सारेर यत्रो सफा गरेको छ उसले, अब थाहै छ उसको प्रब्लम, त्यही भएर चाहिँ मैले फोर्स गरिनँ सफा गर्नलाई, एक्लै गरिरहेको छु। फोहोर देखाउँछ तपाईँलाई, अब देखाउँ भनिहाल्यो उसले होइन। अब मलाई हेर्न फोहोर, यो सब फाल्न पर्ने फोहोरहरू। कोठा हो यार यो, कोठा कसैले भन्छ यार। आम्मै अप्प ची सुतिरहेको छ तिमी त, कस्तो आनन्द छ है, मुसु मुसु हाँस्यो है। ओहो लगभग 7 बजिसक्यो, भ्लग अब के गर्ने भइरहेछ, हाल्नेलाई एडिट गर्नु पऱ्यो।
भोलि हाल्ने हुन्छ नि।
ल होइन गाइज, तपाईँहरूलाई भ्लग ढिला आउनलाई दिदीको हात छ है ठुलो, भोलि हाल्नु हुन्छ भनिदिन्छु सिधै।
अब थक्क लागेर मरि मरि त्यो ढाड ढाडमा दुख्छ, झन् गाह्रो हुन्छ नि।
भ्लग चाहिँ एडिट गर्छु, भोलि हालिदिन्छु,
जाल देखाइदिउँ
देखाइदिउँ ल।
यता गमला उता उता गमला यता पुऱ्याइदिउँ।
ल पुऱ्याइदियो पुऱ्याइदियो। ओहो क्या ड्याम, ओहो ओहो।
पहिला पहिला खसेको त कसरी पुरा होला जस्तो लाग्थ्यो कि।
लु गाइज, सफा गर्दा गर्दा थकै लाग्यो र आजलाई चाहिँ भ्लग यति नै है। म अब भोलिको भ्लग देखाउँछु कस्तो भयो यो भनेर। आजलाई चाहिँ भ्लग यति नै लामो भयो vlog. Thanks for watching guys. आजलाई चाहिँ यति नै। आजको भ्लग चाहिँ भोलि झर्छ, भोलिको भ्लग पर्सि झर्छ। यसरी म लम्बाउँदै झर्नु छ। आजको भ्लग चाहिँ भोलि बिहान यसो झार्छु होइन। त्यसैको साथमा आजको भ्लग यहीँ समाप्त हुन गइरहेको छ। क्या अल्छी छ यार मेरो बुढी, कसम भने आइ गर्छ यार, केही काम नगरे पनि उसलाई आइ गरेको छु। वाह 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 वाह, मानिलिया भाइ साहब, हामीले आपको मानिलिया भाइ, हामीले मानिलिया भाइ।
कस्तो देखिएर मलाई आमा। Bye bye. म त अब यस्तै हो गाइस, हात चाहिँ झुत्रै पारेर बसी चाहिँ do not mind.
ल है त गाइज, राखिदिएँ है त मैले।
तिम्रो फोन काट्नुलाई होइन,
यसैको साथमा चाहिँ हाम्रो कोठा यस्तो भइगएको छ। अब यो चाहिँ सिरानी किन यता
त्यो खोलै छैन, कहाँ गयो त्यो खोल?
खोल कहाँ गयो त? ल guys, on the final point, यहाँ अब युट्युबको मेरो सामग्रीहरू छ, पढ्ने सामग्री, यो प्रोटिन भइहाल्यो होइन। अरू बाइक चाहिँ अरू सबै सेटल भइसक्यो यहाँ। यो मान्छे कहिले सेटल भएन, घरि यता घरि उता। तनाले मैले यो रुम बनाउनेमा क्रेडिट सबै मेरो छ है गाइज। ल हेर्नुहोस्, यो माथि चाहिँ मेरो नाइट्रो 5, यो क्यानन 50D को सबै छ गाइज। यहाँनिर हेर्नुहोस् कति दामी देखाएको छ। आहा कोठा हो बवाल देखाएको छ बुढी, बिफोर एन्ड आफ्टर है गाइज। ल हेर्नु, राम्रो देखिन्छ। ऊ त देख्न सक्नुहुन्छ, यो चाहिँ नयाँ भर्खर एडिसन गरेँ है मैले। यो चाहिँ दुई चारवटा मेडल झुकेर जितेको थिएँ। त्यहाँ तिनवटा मेडल छ, एउटा मेडल चाहिँ यहाँ छ मेरो। त्यो मान्छेभित्र अझ एउटा मेडल छ है बुढी। ल जाउँ जाउँ। लु है त गाइज, आजलाई चाहिँ यति नै। हस्, अब भ्लग लेट आयो, समझ लो थोड़ा, होता रहता है। बड़े बड़े शहरों में ऐसी छोटी छोटी बातें होती रहती है सानो रेटा, होइन बुढी? त सबजनालाई बाई भन्नु तिमीले, मजाले बाई गरेको।
अघि नै बाई भनेन?
अह, भने छैनौ तिमीले अघि।
तर कस्तो कुचुमुच्चो देखाए।
छैन छैन, मजाको रिल्याक्स देखाएको छ। लु गाइज, ऊ अलिकति प्रेम भएर नि होइन, ऊ पनि बोल्ने हुन्छ, त्यसपछि अझ मजा आउँछ है गाइज। ओके,